हरेक दिन बिहान 7 बजे प्रसारण हुने A1 टेलिभिजनको विश्व खबरमा आशा दाहालको नमस्कार। अब प्रस्तुत गर्दैछौँ विश्वभरका मुख्य मुख्य खबरहरू। अमेरिकाले लोकतन्त्र विषयमा सम्मेलन गर्दै 110 देशलाई निम्तो, चीन र रुसलाई नबोलाउने। स्विडेनकी पहिलो महिला प्रधानमन्त्री माग्दालेना एन्डरसनद्वारा 12 घण्टा नबित्दै राजीनामा। अमेरिकाले लोकतन्त्र सम्मेलनमा ताइवानलाई बोलाएपछि चीन रुष्ट। शरण खोज्दै बेलायततर्फ गएका 27 शरणार्थीको समुद्रमा डुङ्गा दुर्घटनामा परी मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। ताइवानको स्वतन्त्रताबारे नबोल्न अमेरिकालाई चीनको चेतावनी। तालिबानद्वारा काबुलमा नियन्त्रण गरेको 100 दिनभित्र 257 सञ्चार माध्यम बन्द भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। चीनद्वारा इराकका सबै पक्षलाई सरकार निर्माणमा सघाउन आग्रह। आगामी हप्ता अमेरिका र तालिबानबीच कतारमा पुनः वार्ता हुने। अमेरिकाका प्रमुख सहरमा राति पसल फोरेर महँगा सामान चोर्ने चोरहरूको बिगबिगी बढ्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। सेलिब्रेटीले मौलिक संस्कृति बिगारेको भन्दै सेलिब्रेटीमाथि चीनद्वारा थप कडाई। देशको रणनीतिक तेल भण्डारबाट 5 करोड ब्यारेल कच्चा तेल निकाल्न अमेरिकी राष्ट्रपति जो बाइडेनको आदेश। र शुक्रबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 25,97,29,000 नाघ्यो भने 51,92,000 भन्दा बढीको मृत्यु। हवस् त A1 टेलिभिजनलाई प्राप्त भएका विश्वभरका खबरहरू यहीँ सकियो। फेरि पनि विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।